बेस क्याम्पबाट खुम्बु आइसफल भन्ने हुन्छ, त्यो खुम्बु आइसफल क्रस गरेर चाहिँ पुगिन्छ क्याम्प टू चाहिँ।
हजुर। हजुर।
हो, त्यो त्यतिखेर चाहिँ त्यो बाटो चाहिँ मलाई सम्झिँदा पनि कस्तो एकदमै हुन्छ नि, कस्तो लाग्छ कि हुन्छ नि, एकदमै टाढा थियो कि जति हिँड्नु पुग्दैन, एकदमै टाढा बाटो लाग्यो क्या। स्याड थिङ के छ भने मैले आफ्नो पापालाई देखेको छैन, विक भइसकेको थिएँ म त। अनि मेन्टली चाहिँ आफूले स्ट्रङ बनाएँ कि अब बेस क्याम्पसम्म पुग्न नै मेरो लागि चाहिँ एकदमै ठुलो एचिभमेन्ट थियो होइन।
हजुर।
यो एभरेस्ट भन्नुभयो कि म त अब योभन्दा माथि नै छ कि भनेर यस्तो हेरेँ कि अझै माथि नै छ कि भनेर हेरेँ नि त, भरे त्यही रहेछ नि, वरिपरि चाहिँ पिक्सहरू, पिक नै पिकहरू थियो।
उहुँ। अँ।
फर्किँदा चाहिँ कसरी फर्किने ल, अब त्यही बाटो हिँड्नुपर्छ है।
अँ।
फर्किँदा चाहिँ मलाई एकदम गाह्रो लाग्यो कि यसो एउटा चढ्यो, अब एउटा आत्मसन्तुष्टि मात्रै हुने जस्तो लाग्यो। तर मान्छेहरूले यस्तो भन्दाखेरि चाहिँ म आफू नै खतरा हो भन्ने लाग्छ कि। सरकारबाट त हामीलाई केही सपोर्टै छैन भन्नुपर्दाखेरि, सरकारले चाहिँ केही गरिदिनु भएको छैन, उल्टै हामीले यति पर्मिटको लागि पे गर्नुपर्ने हुन्छ, हामीले यति धेरै पे गरेर गएको हुन्छौँ, सरकारबाट त केही सपोर्टै छैन।
अँ। उम्। नमस्ते, नेपाल आजमा स्वागत छ। म छु अजिता घिमिरे। आजको मेरो अतिथि हुनुहुन्छ एकजना पर्वतारोही निमा लमु शेर्पा। उहाँ दोलखाबाट हुनुहुन्छ। उहाँले यो वर्ष नै सगरमाथा चढ्नु भएको छ। उहाँसँगै उहाँका परिवारका 8जना सदस्यले पनि सगरमाथा आरोहण गर्नुभएको छ। साथै उहाँ पछिल्लो समय मिडियामा पनि जोडिनु भएको छ। उहाँ राइज मिडियामा मार्केटिङ हेर्दै हुनुहुन्छ। आउनुहोस् उहाँसँग सगरमाथा चढ्दाको यात्राको विषयमा कुराकानी गरौँ। उहाँको सानैदेखिको रुचि के थियो, कसरी यो यात्रा सम्भव भयो उहाँको। अनि एउटा कुरा चाहिँ के भने उहाँ परिवारको सबैभन्दा कान्छी र नेपालबाटै पनि कान्छी सदस्य जो सगरमाथा चढ्नु भएको छ। उहाँसँग हामी उहाँको यो यात्राको विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई निमाजी।
Thank you.
मैले तपाईँको नाम त राम्रोसँग भने है, निमा लमु शेर्पा, दोलखाबाट हुनुहुन्छ तपाईँ।
हजुर, लमु शेर्पा। हजुर हजुर।
तपाईँले चाहिँ यही 2021मै सगरमाथा आरोहण गर्नुभयो। कुन महिनामा गर्नुभएको थियो, के छ?
म चाहिँ दोलखा जिल्ला रोल्पालिङ गाउँबाट हो, जुन चाहिँ हजुर, जुन चाहिँ ठ्याक्कै गौरीशङ्कर हिमालको फेदमै पर्छ, हिमालकै छोरी भनौँ न।
रोल्पालिङ। हजुर। ए वाउ।
अनि यसै वर्ष मेको 12 तारिक चाहिँ मैले समिट गरेँ एभरेस्ट।
ए मेमा भन्नुभयो।
हजुर,
कति पछि अगाडिदेखिबाट तयारी थियो तपाईँहरूले यो?
म ठ्याक्कै मेरो यो तयारी चाहिँ एक महिना अगाडि नै थियो, जुन चाहिँ मलाई फर्स्टमा चाहिँ मेरो पेम्बा दोर्जी दाई हुनुहुन्छ, उहाँले मलाई सोध्नुभयो कि do you want climb Mount Everest भनेर।
हजुर।
अनि मेरो फर्स्ट रेस्पोन्स चाहिँ यस I can भने कि, yes I want to climb भने क्या मैले चाहिँ। अनि ठ्याक्कै त्यतिखेरदेखि नै अब हुन्छ नि ड्रिम कम ट्रु भने जस्तै अब त्यतिखेर भइहाल्यो। ठ्याक्कै त्यसको एक महिनापछि म लुक्लाको एयरपोर्टमा पुगेँ कि।
हजुर। तपाईँको सानैदेखि रुचि सगरमाथा चढ्ने थियो कि पछि तपाईँको परिवारका सबैजना सदस्यहरू, तपाईँको दाईहरू होइन, अब तपाईँ त ठुलो फ्यामिलीको मान्छे, तपाईँको 8जना दाई 4जना दिदीबहिनी हुनुहुन्छ होइन, त्यत्रो ठुलो फ्यामिलीमा सबैजना अब आरोहणमै हुनुहुन्छ होइन, अब क्लाइम्बिङमै हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको चाहिँ रुचि सानैदेखिबाट थियो कि पछि दाईहरूले दिदीहरूले गरेको देखेर म पनि गर्छु भन्ने भयो कि के थियो?
मेरो चाहिँ सानैदेखि मेरो एउटा प्यासन थियो होइन, एउटा ड्रिम नै भनौँ न, माउन्ट एभरेस्ट चढ्नु चाहिँ त्यो थियो। अनि मेरो साथै मेरो दाईहरू सबैजना क्लाइम्बर्स ट्रेकर्स नै हुनुहुन्थ्यो, जुन चाहिँ उहाँहरूले गर्नुभएको यो नेपालप्रति होइन एउटा काम हुन्छ नि, एकदमै एउटा डिस्टिङ्ग्विस हुन्छ नि हार्डवर्क, त्यो चाहिँ त्यो देखेर पनि मलाई झनै मलाई रुचि बढ्यो मेरो त्यसै गरेर।
हजुर।
अनि दाईहरूसँगै मैले सपोर्ट, उहाँको सपोर्टबाट नै मैले चढ्न सफल भएँ।
यो सगरमाथा चढ्नुभन्दा अगाडि अन्य अन्य हिमालहरू चढ्नु भएको थियो कि भएको थिएन? किनकि गौरी शङ्कर त तपाईँको आफ्नै हिमाल भयो होइन, त्यहीँको हिमालको छोरी भन्नुभयो, त्यसको फेदीतिर कहिले जानुभएको थियो कि थिएन, के थियो?
हजुर, योभन्दा अगाडि चाहिँ मैले लोबुचे पिक भन्ने चढेँ, यो चाहिँ 6000 मिटरको हो।
हजुर।
लोबुचे पिक चाहिँ म मेरो पेम्बा दाई अनि साथै मेरो कान्छीमाया तामाङ हुनुहुन्छ, जो फर्स्ट तामाङ लेडी भनेर चिनिनुहुन्छ। उहाँले लगातार 3 वर्ष सगरमाथा आरोहण गर्नुभएको छ।
हजुर।
उहाँ अनि मेरो दाई पेम्बा दोर्जी शेर्पा, उहाँ चाहिँ स्पिड क्लाइम्बर भनेर पनि चिन्नुहुन्छ। उहाँले 21चोटि, हजुर 21चोटि पनि चढ्नुभएछ क्या माउन्ट एभरेस्ट।
छिटो। हजुर।
उहाँले मलाई, म उहाँहरूसँगै गएँ लोबुचे पिक चढ्न। अनि लोबुचे पिक चाहिँ मलाई एकदम सजिलो लाग्यो क्या, यस्तो केही गाह्रो भएन।
त्यो चाहिँ कति समय अगाडि चढ्नु भएको थियो सगरमाथा चढ्नुभन्दा?
सगरमाथा चढ्नुभन्दा अगाडि एक हप्ता अगाडि, किनकि त्यही वेमै पर्छ नि त सोलुखुम्बु जिल्लामै।
एक हप्ता अगाडि। हजुर। ए हजुर हजुर।
अनि त्यहाँबाट त्यो सक्सेस भएपछि चाहिँ ममा एउटा आँट हुन्छ नि, एउटा हिम्मत पनि बढ्यो क्या, ए सक्दो रहेछु, सजिलो रहेछ भन्ने भयो।
हजुर।
अनि त्यही त्यसपछि एभरेस्ट गएँ।
तपाईँलाई कति समय ट्रेनिङको लागि लाग्यो, कति समय चाहिँ?
मलाई समयको ट्रेनिङ चाहिँ एक्ज्याक्ट त अब त्यति लागेन भनौँ, किनभने यहाँबाट म गएदेखि बेस क्याम्पमा चाहिँ मेरो टाइम धेरै टाइम स्पेन्ड गरेँ। अनि बेस क्याम्पमा पनि म यतिकै बसिरहेन, किनभने त्यहाँ आइस क्लाइम्बिङहरू ट्रेनिङ्सहरू गरेँ अनि हुन्छ नि, अनि हाइकिङहरू गरेँ। त्यतै अब रोटेसन गरेँ कि फर the एक्लामेटेसन चाहिँ बेस क्याम्पबाट तल झर्दै फेरि माथि जाँदै गरेँ कि हाई बस्नुलाई, अल्टिट्युडको लागि।
हजुर।
अनि साथै ट्रेनिङ चाहिँ मैले जस्तै कति 15 डेज जति चाहिँ गरेँ त्यतै।
ओके, सगरमाथा त्यो बेस क्याम्पबाट सगरमाथा जान चाहिँ कति टाइम लाग्यो, कति टाइममा पुग्नुभयो तपाईँहरू?
बेस क्याम्पबाट माथि सगरमाथा पुग्नलाई चाहिँ बेस क्याम्पबाट डाइरेक्टली हामी चाहिँ क्याम्प वानमा बसेनौँ हामी, हाम्रो क्याम्प चाहिँ क्याम्प टूमा थियो।
हजुर।
डाइरेक्ट बेस क्याम्पबाट राति बिहानको 1:30 बजी उठेर रेडी गरेर पूजा गरेर गयौँ हामी।
हजुर।
अनि क्याम्प टूमा बस्यौँ होइन। भोलिपल्ट दिनमा चाहिँ त्यो बिहानभरि रातभरि हिँडे चाहिँ बिहान बेलुकातिर पुग्यो कि क्याम्प टूमा चाहिँ।
ए ए हजुर।
मलाई चाहिँ थाहा थिएन कि क्याम्प वानमा पनि हाम्रो क्याम्प छ होला भनेर बसेँ। क्याम्प टू चाहिँ मलाई सबसे हार्डेस्ट हुन्छ नि, एकदमै गाह्रो भएको थियो कि क्याम्प टू पुग्नु कति टाढा यात्रा के, जति हिँड्दा नि पुग्दैन है, जति हिँड्दा पुग्दैन।
त्यो क्याम्प टू भनेको चाहिँ सबैभन्दा पिक पोइन्ट लास्ट हो त्यो चाहिँ के?
नो नो नो, यो चाहिँ फर्स्ट स्टेप हो जर्नीको।
ए, फर्स्ट स्टेप त्यो चाहिँ बेस क्याम्पबाटै हिँडिसकेपछिको।
हजुर, ठ्याक्कै खुम्बु आइसफल, बेस क्याम्पबाट खुम्बु आइसफल भन्ने हुन्छ, त्यो खुम्बु आइसफल क्रस गरेर चाहिँ पुगिन्छ कि क्याम्प टू चाहिँ हो।
हजुर। हजुर। हजुर।
त्यो त्यतिखेर चाहिँ त्यो बाटो चाहिँ मलाई सम्झँदा नि कस्तो एकदमै हुन्छ नि, कस्तो लाग्छ कि हुन्छ नि, एकदमै टाढा थियो कि जति हिँड्नु पुग्दैन, एकदमै टाढा बाटो लाग्यो क्या। लाइक
त्यतिखेर फर्क्यौँ फर्क्यौँ जस्तो भयो कि भएन त्यति टाढा लाग्दा?
फेरि फर्किनु नै मन लागेन कि त्यही बाटो हिँड्नुपर्छ, अनि माथि जाने नै मन नलाग्ने, फर्किने नै मन नलाग्ने कि त्यस्तो भएको थियो हजुर कन्डिसन।
त्यस्तो भयो। हजुर।
तर पनि गएँ बिस्तारै, त्यहाँबाट लड्दै पढ्दै गएँ।
सबैभन्दा गाह्रो त्यतिखेर त्यो हिमाल चढ्दाखेरि सबैभन्दा गाह्रो चाहिँ त्यस्तो गाह्रो पोइन्ट पनि त भयो होला नि कुन बेला, ह्या व्यर्थै चढेछु जस्तो पनि लाग्यो होला, के थियो त्यहाँ इन्सिडेन्टहरू के भयो कि?
हजुर हजुर। इन्सिडेन्ट भएको थियो मलाई क्याम्प टू पुग्ने बेलामा होइन। त्यहाँ जब बेलुका पुग्यौँ कि दिनभरिको तातो घामले छोएपछि फेरि एकदमै इनर्जी पनि लस भयो होइन, हिँड्न पनि गाह्रो, एकदमै अल्टिट्युड सिकनेस पनि भयो होइन। सिम्टम्स चाहिँ के भयो भने मलाई हुन्छ नि टाउको दुखिराख्ने, भमिट आउने होइन, इनर्जी नै नहुने के, अनि फिजिकल चाहिँ एकदमै विक भइसकेको थिएँ म त।
ए ए
अनि मेन्टली चाहिँ आफूले स्ट्रङ बनाएँ कि अब बेस क्याम्पसम्म पुग्नु नै मेरो लागि चाहिँ एकदमै ठुलो एचिभमेन्ट थियो होइन, जुन चाहिँ मेरो फ्यामिलीले यहाँसम्म पुर्याइदिनु भयो, अब किन यतिकै फर्किनु भन्ने पनि भयो।
हजुर।
अनि त्यसपछि क्याम्प टूमा बसेर मलाई चाहिँ भोलिबाट जुन क्याम्प थ्रीमा पुग्ने दिन हुन्छ नि त्यतिखेरसम्म मलाई गाह्रो भएको थियो, म उठ्नै सकेको छैन कि सबै दाइले हुन्छ नि, पेम्बा दाइ हुनुहुन्थ्यो मेरो चाहिँ, अनि सबै रेडी गरिदिनु भयो उहाँले।
हजुर।
अनि त्यसपछि 1 घन्टाको लागि अक्सिजन लगाएर राखौँ भन्नुभयो दाइले, अनि म अक्सिजन लगाएर बसेपछि अलिक ठिक सकेँ कि।
ए हजुर। अक्सिजन लेभल पनि कम भएछ त्यतिखेर चाहिँ।
त्यसपछि चाहिँ अनि एकदमै तागत पनि आयो, अनि सकेँ, दाइभन्दा अगाडि पुगेँ क्याम्प थ्रीमा त सबसे अगाडि पुगेर बसिरहेँ म त क्याम्पमा।
ए ए ए ओके। त्यो त्यतिखेर त्यो चढ्दै गर्दाखेरि तपाईँलाई आफ्नो फिजिकल त भइहाल्यो होइन, त्यो नेचर वाइज चाहिँ केही समस्याहरू आयो कि आएन? जस्तै हावा चल्ने के के हुन्छ नि त त्यहाँ त होइन, अब हिउँ त सायद त्यो पर्ने समय होइन होला, र अन्य अन्य चाहिँ त्यस्तो भयो कि भएन?
हजुर। अन्य चाहिँ हामी क्याम्प टूसम्म त नर्मल थियो। जब हामी क्याम्प थ्री पुग्यौँ, क्याम्प फोर, अनि त्यसपछि क्याम्प फोरबाट रातभरि हिँडेर हामी समिटमा पुग्यौँ। अनि समिटबाट फर्केको बेलामा चाहिँ एकदमै हावा चल्यो कि, एकदमै हावा चलेर झन् हामी त टेन्टै उडाउला जस्तो भएको कि हावा एकदम चलेर। अनि टेन्टमा म त रातभरि टेन्ट समातेर बसेँ कि।
हजुर।
मसँग चाहिँ निमा ग्याल्छेन दाई हुनुहुन्थ्यो मेरो, अनि म दाई अनि एकजना ताइवानिज पनि हुनुहुन्थ्यो, अनि हामी तिनजना थियौँ। अनि दाइले चाहिँ जुत्ता लाएर बस, अब के भयो भने त हामी जानुपर्छ त्यहाँबाट उठेर होइन। अनि रातभरि एकदमै विन्डी त एकदम भएको थियो, अनि हान्छ नि, अनि हाम्रो त्यो बाहिरको टेन्ट पनि च्यातेको के हावाले त यस्तो, अनि कस्तो मलाई त एकदमै डर पनि लाग्यो है, अब के हुन्छ होला भन्ने भयो।
हावा एकदम चल्यो। हजुर। हजुर।
अनि रातभरि निद्रा लागेन कि, निद्रा लागेन, टेन्ट समातेर सुतेँ, त्यसपछि निद्रा आएछ, त्यस्तो भयो। त्यतिखेर चाहिँ भयो, नत्र अरू बेला चाहिँ राम्रै थियो वेदर चाहिँ हाम्रो। ठ्याक्कै समिट डेमा पनि वेदर एकदम राम्रो थियो, जब फर्केपछि चाहिँ बिग्रियो वेदर।
हजुर। ए ए जाँदासम्म चाहिँ त्यो एक टाइम त्यस्तो भयो, त्यसपछि भएन। यदि त्यस्तो हावाहुरी आयो भने त्यहाँ जाने ठाउँ चाहिँ कहाँ होला त? आफू बस्ने ठाउँ चाहिँ कस्तो हुँदो रहेछ?
हामी बस्ने ठाउँ भनेको नि अब क्याम्पहरू त आफैले मेन्टेन हुन्छ नि राखेर बसिने गर्छ, तर अब अरू त अप्सनै छैन क्या, हिँड्नुपर्छ हामी बिस्तारै, जस्तो भए पनि त्यहीँ बस्ने हो, अब त्यहाँ बस्ने अनि हिँड्ने नै हो लाइक त्यहाँबाट।
हिँड्नु नै हो। तर तपाईँ त तपाईँको परिवारसँग पनि जानुभएको थियो, एउटा प्लस पोइन्ट त्यो पनि भयो होइन।
हजुर।
तपाईँहरू 8जना को को जानुभएको थियो 8जनामा चाहिँ?
8जनामा चाहिँ हाम्रो यसपालि चाहिँ हामी 5जना गएको थियौँ। मेरो दाई हुनुहुन्छ पेम्बा दोर्जे शेर्पा, फुर्बा तेन्जिङ शेर्पा अनि निमा ग्याल्छेन शेर्पा
हजुर।
हजुर।
अनि फुर्बा ठिले शेर्पा अनि म गएर हामी पाँचजना चाहिँ एकैचोटि गएको थियौँ। अनि हामी चाहिँ हाम्रो टार्गेट चाहिँ अब दुइटा थियो होइन, एउटा पाँचजना सिब्लिङ्स सँगै टपमा पुग्ने पनि थियो, अनि अर्को त हामी आठजना सिब्लिङ्स भइहाल्यो।
हजुर।
तर हाम्रो दाईहरूको चाहिँ अब क्लाइन्ट्सहरू हुनुहुन्छ नि त, अब क्लाइन्ट्सलाई नै फर्स्ट प्रायोरिटी दिनुपर्छ होइन, सेफ्टी सेक्युरिटी त हुनैपर्छ।
हजुर।
अनि त्यही भएर चाहिँ हामीले अब त्योलाई छोडेर हामीले दाईहरूले चाहिँ अब आफ्नो क्लाइन्ट्सलाई त्यो गरे, क्लाइन्ट्स हेर्नु भयो।
तपाईँ पाँचजना शुद्ध अरू पनि पर्यटकहरू हुनुहुन्थ्यो जसको तपाईँ दाइहरूले गाइड गर्नुपर्ने पनि थियो?
हजुर, हामीसँग हुनुहुन्थ्यो एकजना चाइनिज लेडी, उहाँले स्पिड क्लाइम्बिङ गर्नुभएको थियो।
ए ए
उहाँ चाहिँ अहिले वर्ल्डकै हुन्छ नि स्पिड क्लाइम्बर भनेर चिनिनुहुन्छ।
ए
उहाँले चाहिँ बेस क्याम्पबाट डाइरेक्ट एभरेस्ट टपमा चाहिँ 25 घन्टा 50 मिनटमा चढ्नुभएको।
ओ my God, जानुभएको माथिसम्म 25 घन्टामा?
उहाँको नाम चाहिँ हजुर हजुर, मेरो दाइले लानुभएको, गाइड पनि दाइले गर्नुभएको।
ए, तपाईँको एकजना दाई पनि स्पिड कुन ठुल दाई के नाम उहाँको?
हजुर, उहाँको नाम चाहिँ पेम्बा दोर्जे शेर्पा हो।
पेम्बा दोर्जे शेर्पा।
उहाँले 21 टाइम्स भयो क्लाइम्ब गर्नुभएको नि।
21 चोटि भइसक्यो।
हजुर, उहाँ चाहिँ लास्ट टाइम स्पिड क्लाइम्बरमा थियो।
त्यो पनि उहाँ पनि स्पिडमै हो कि?
हजुर, उहाँको रेकर्ड छ।
हजुर,
मेरो दाईहरूको चाहिँ लाइक हुन्छ नि आफ्नो रेकर्ड्सहरू छ क्या टन्नै।
रेकर्ड छ। हो, मैले यहाँ रेकर्ड्स पनि मैले हेरिरहेको थिएँ, हेर्न चाहिँ होइन हो।
अनि त्यही कारणले नै लाइक म पनि आफूलाई एकदमै भाग्यमानी ठान्छु होइन, आफ्नो परिवारको सदस्यहरू पनि यस्तो हुँदाखेरि होइन, आफू पनि किन यो चान्स गुमाउनु होइन भन्ने लाग्यो।
हजुर हजुर। त्यो टपमा पुगेपछि कस्तो फिल हुँदो रहेछ सगरमाथाको?
टपमा पुग्दाखेरि चाहिँ अब यस्तो भन्ने हुन्छ नि, ठ्याक्कै त्यहाँ पुग्यो होइन, मलाई दाइले यो पुगिसक्यो, यही हो एभरेस्ट भन्नुभयो कि म त अब योभन्दा माथि नै छ कि भनेर यस्तो हेरेँ कि अझै माथि पनि छ कि भनेर हेरेँ नि त, भरे त्यही रहेछ नि, वरिपरि चाहिँ पिक्सहरू, पिक नै पिकहरू थियो। अनि ठ्याक्कै हाम्रो यो माउन्ट एभरेस्टको अपोजिट साइडमा चाहिँ टिबेट साइडको हिमाल छङ्लङ्ग देखिन्थ्यो। अनि मलाई चाहिँ स्वर्ग कस्तो हुन्छ त्यो थाहा थिएन नि त, अब प्रायः सबैले थाहा हुँदैन, कसले चाहिँ एक्सपिरियन्स पनि गरे हुँदैन होइन। तर मलाई चाहिँ त्यहाँ पुग्ने बित्तिकै मलाई चाहिँ हुन्छ नि स्वर्ग नै यही हो जस्तो लाग्यो कि, त्यस्तो भयो, त्यस्तो महसुस भयो होइन।
स्वर्ग त्यता। हजुर
अनि कति छिटो आइपुगेँ, कति सजिलो रहेछ, म त फेरि पछि पनि आउँछु भन्ने भयो कि।
हजुर।
अनि त्यहाँ पुगेर हामी त्यहाँ चाहिँ धेरै बेर बस्न सकिँदैनौँ, 5 मिनट मात्रै बस्यो होला सायद।
ए, यो धेरै बस्नु चाहिँ मिल्दो रहेनछ, के छ रहेछ?
त्यहाँ चाहिँ अब हुन्छ नि फेरि वेदर बिग्रिन्छ नि त, अनि गाह्रै हुन्छ भनेर हामी त्यहाँ बस्यौँ, फोटोसोटो खिच्यौँ, अनि फर्किहाल्यौँ कि।
ए ए हजुर।
अनि मलाई फर्किने बेलामा चाहिँ अब जस्तो जस्तो गाह्रो गरेर त माथि टपमा पुग्यौँ होइन, अब फर्किँदा चाहिँ कसरी फर्किने त, अब त्यही बाटो हिँड्नुपर्छ है।
ए ए
फर्किँदा चाहिँ मलाई एकदम गाह्रो लाग्यो कि झनै पो।
के गाह्रो चाहिँ किन हुँदो रहेछ फर्किँदाखेरि चाहिँ खासमा झन्?
फर्किँदाखेरि चाहिँ अब हुन्छ नि अब यस्तो ओह्रालो हिँड्नुपर्ने हुन्छ, हामी ब्याक साइडबाट हिँड्नुपर्ने हुन्छ क्या, अब जस्तै हामीले भर्खर हिँड्दा हजुर।
पछाडि फर्केर हिँड्नु पर्यो।
अनि ब्लू आइसहरू हुन्छ नि त, अनि ब्लू आइसमा चाहिँ कस्तो चिप्लिने क्या, म त एकचोटि चिप्लेँ नि थिएँ त्यहाँबाट, चिप्लेर चिच्याएको पनि थिएँ कि।
ए ए हजुर। कति कति तलसम्म चिप्लिनु भयो कति?
चिप्लेर ठ्याक्कै, तर सेफ्टी थियो आफूसँग, त्यो ठ्याक्कै समातेँ।
हजुर।
अनि जस्तो केही भएन, दाइ पनि आउनुभयो।
ए, जानभन्दा ओर्लन अझै गाह्रो हुँदो रहेछ होइन?
इन my view चाहिँ मलाई त्यस्तो लाग्यो, ओर्लिनु चाहिँ गाह्रो भयो मलाई चाहिँ।
ए ए ए ए ओके। अब तपाईँ त यो नेपालको कान्छी सदस्य जो सगरमाथा चढ्नुभयो, नेपालबाट चाहिँ तपाईँ सबैभन्दा कान्छी र परिवारको पनि कान्छो सदस्य तपाईँ चढ्नुभयो।
हजुर हजुर
यो गिनिज बुकमा तपाईँको नाम लेखाउने पनि त कुरा भइरहेछ, के भयो प्रोसेस कहाँसम्म पुगेको छ?
हजुर हजुर, मेरो अब आउँदैछ गिनेज बुकमा नाम अलरेडी प्रोसेस भइसकेको छ, अब छिटै आउँदैछ।
हजुर, ओके। अनि अर्को कुरा चाहिँ मलाई के सोध्नु मन लाग्यो भने, एज अ तपाईँ महिला भएको हिसाबले तपाईँलाई चाहिँ त्यो कतिको आफूलाई टफ, आफूलाई पनि कति टफ फिल भयो र त्यहाँ जाँदाखेरि पनि कसैले ए सक्दैन कि तिमीले भन्ने चाहिँ भएको भयो कि भएन?
हजुर, मलाई चाहिँ हुन्छ नि अब एउटा आफू महिला भएर पनि हुन्छ नि अरू महिलाहरूलाई पनि एउटा प्रोत्साहन दिन मन थियो होइन, अरूलाई पनि इन्सपायर गर्न मन थियो। मेरो चाहिँ एउटा हुन्छ नि एउटा सेइङ थियो नि त्यहाँ, action speaks louder than words भने जस्तै, I think like I'm the one example for all the youths होइन, अब आउने जेनेरेसनहरूलाई पनि होइन। अब म एउटा महिला, म हिजो त्यहाँ सगरमाथाको शिखरमा चुमेँ होइन, अब why not, अब आउने जेनेरेसनहरूले पनि सक्नुहुन्छ, तपाईँले पनि सक्नुहुन्छ। इफ हामीले गऱ्यौँ भने, हामीले केही कामको लागि अब हार्डवर्क गऱ्यो भने, अनि त्यसलाई हुन्छ नि लगनशीलता साथ गऱ्यो भने चाहिँ सकिन्छ, we can achieve the success भन्न चाहन्छु।
हजुर।
मलाई पनि हुन्छ नि त्यहाँ पुग्न साथै मलाई लाइक क्याम्प टूमा पुग्दै नपुग्दै हुन्छ नि मलाई भन्नुभएको थियो अरूहरूले, मलाई त्यति गाह्रो भएको देख्दाखेरि चाहिँ अब सक्दैन उसलाई फर्काइदियो भन्नुभयो कि।
ए ओके।
त्यतिखेर चाहिँ एकदम स्याड मोमेन्ट थियो मेरो लागि होइन, म रुएँ पनि होइन, कति बिहानपट्टि त आँखा नि यस्तै सुने सुने थियो।
हजुर। ए, उहाँहरूले त्यस्तो भनेपछि रुनुभयो?
एकदम चित्त त दुख्छ नि त अफकोर्स। अनि त्यसपछि नि तर हुन्छ नि मैले एकदमै स्ट्रङ बनाएँ कि, किनभने अब मान्छेहरूले जे पनि भन्छ होइन, तर आफ्नो फ्यामिलीको बारेमा सोच्नुपर्छ होइन।
अनि मेरो फ्यामिलीले मलाई यतिसम्म गरिदिनु भएको छ, अनि मैले पनि उहाँको लागि गरिदिनुपर्छ भनेर पनि हुन्छ नि एउटा सोच पनि आयो मलाई। अनि त्यसपछि मैले गिभअप गरिनँ कि जति गाह्रो भए पनि म बिस्तारै हिँडेँ होइन, कति लडेँ पनि म बाटोमा, अनि त्यो बिस्तारै एक पाइला दुई पाइला गर्दै चाल्दै हिँडेँ कि त्यतिखेरको हुन्छ नि एक पाइला पनि मेरो लागि चाहिँ अहिले एक माइलभन्दा बढी छ कि।
हजुर हजुर, बढी छ।
हजुर।
ओके, त्यही त।
अनि झन् त्यस्तो भन्नुभएको कारणले चाहिँ लाइक मलाई झन् पो ऊर्जा जाग्यो क्या ममा चाहिँ, झन् पो म गरेर देखाउँछु भन्ने भयो।
हजुर हजुर
र म अब आउने युथ्सहरू हुन्छ नि, लेडिजहरू सबैजनालाई त्यही भन्न चाहन्छु हुन्छ नि, झन् अब अरूले नेगेटिभ इम्प्याक्ट ल्यायो भने आफ्नोमा हामीले चाहिँ उनीहरूलाई झन् पो गरेर देखाउनुपर्छ, हामी ब्याकवर्ड्स चाहिँ हुनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। तपाईँको त अब तपाईँको दाजुभाइ त्यति धेरै हुनुहुन्छ, उहाँहरू सबैजना पर्वतारोही हुनुहुन्छ होइन, सबै ट्रेकिङमा हुनुहुन्छ।
हजुर। हजुर।
अब तपाईँको माइलो दाई त्यही दौरानमा बित्नुभयो हिमालमै।
हजुर। हजुर।
कुन हिमालमा चाहिँ त्यो चाहिँ सगरमाथामै?
त्यो चाहिँ सगरमाथाभन्दा सगरमाथा बेस क्याम्पको साइडमा देखिन्छ हामीले, पुमरी हिमालमा हो।
ए ए ए, त्यो मौसम खराबको हिसाबले त्यहाँ पनि त्यही भएको भन्ने।
हजुर। त्यतिखेर हजुर, त्यतिखेर नि एभालान्समै बित्नु भएको रहेछ मेरो दाइ। म त सानो थिएँ त्यतिखेर, गाउँमै थिएँ भनौँ न।
हजुर हजुर हजुर।
अनि मेरो फुर्बा ठुन्टु भन्ने छ उहाँको नाम चाहिँ, उहाँ बित्नुभयो त्यहाँ। र साथै मेरो भेना छ, भेना पनि उहाँ अस्ति 2015 सालको यो अर्थक्वेकको टाइममा एभालान्समै बित्नुभयो।
ए हजुर।
जस्तै दुईजना सदस्य चाहिँ हामीले गुमाउनु पर्यो परिवारमा।
त्यही त तपाईँहरूले, मैले सोध्न खोजेको चाहिँ के भने परिवारमा सदस्य पनि गुम्नु भएको छ होइन, परिवारमा एक प्रकारको डर चाहिँ के हुन्छ भने अब यस्तो चढिरहँदाखेरि कहिले मौसम के हुन्छ भन्ने थाहा हुँदैन, कहिले के हुन्छ भन्ने थाहा हुँदैन।
हजुर। हजुर।
परिवारमा आफ्नो बुवा मम्मीले चाहिँ भन्नुहुन्छ कि हुँदैन, भो यो काम चाहिँ छोडिदेऊ या नगराऊ भन्ने चाहिँ हुन्छ कि हुँदैन तपाईँको आफन्तहरूले?
हजुर। त्यो त अफकोर्स हुन्छ नै है, सबैको बाबुआमाले त अब आफ्नो छोराछोरीले यस्तो दुःख हुन्छ नि, हार्डवर्क त गर्नैपर्छ, तर यस्तो कठिन कामहरू नगर नै भन्नुहुन्छ। साथै मेरो पनि त्यस्तै भएको थियो, सगरमाथा आरोहण गर्दाखेरि चाहिँ वेदरको विश्वासै हुँदैन क्या, अब कुन बेला चेन्ज हुन्छ हुन्छ थाहै नै हुँदैन नि त। अनि मेरो आमाले पनि हुन्छ नि मेरो दाईहरूलाई अब नजाऊ त भन्नुभएको थियो पहिल्यैदेखि नै, तर दाईहरूको त अब पेसा नै त्यही भयो है।
हजुर, पेसा नै त्यही।
मेरो चाहिँ फेरि एकदम दुर्गम गाउँमा जन्मिएको हो होइन, दुर्गम गाउँ पनि पर्छ रोलवालिङ चाहिँ।
हजुर।
अनि मेरो आमा पापा चाहिँ पैसा फार्मर्स हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि मेरो आमा पनि ट्रेकिङ गर्दा गर्दै मेरो पापासँग भेट भएर उहाँको म्यारेज भएर रहेछ। तर मैले चाहिँ स्याड थिङ के छ भने मैले आफ्नो पापालाई देखेको छैन, किनकि म सानै छँदा बित्नु भएको रहेछ।
ए हजुर। ए ए हजुर
अनि मेरो आमा मात्रै हुनुहुन्छ, उहाँ नि गाउँमा हुनुहुन्छ। अनि मेरो 8जना दाई अनि हामी 4जना दिदीबहिनीमा चाहिँ मेरो ठुलो दिदी चाहिँ she is like my mother के, उहाँले मलाई पढाउनु भयो, हुर्काउनु भयो।
हजुर।
स्टिल उहाँको कारणले नै लाइक अहिले म यहाँ छु जस्तो लाग्छ। एज वेल फुर्बा तेन्जिङ शेर्पा मेरो दाई हुनुहुन्छ, उहाँले चाहिँ मलाई गाउँबाट काठमाडौँ ल्याउनु भएको 3 वर्षको उमेरमा हुँदाखेरि।
ए ए हजुर
अनि म चाहिँ यहीँ बसेर पढेँ। अनि अहिले यस जुन चाहिँ यहाँ देखिरहेको छु नि सब उहाँको कारणले, credit goes to my family के।
हजुर हजुर।
अनि म नजाऊ त भन्नुहुन्छ, अनि मलाई चाहिँ के भन्नु भएन, किनभने मेरो त अब दाईहरू हुन्छ, अनि मम्मीले चाहिँ खासै डर चाहिँ मान्नु भएन, अब दाईहरूसँगै हुनुहुन्छ सक्सेस नै हुन्छ भनेर प्रे चाहिँ गर्नुभयो कि।
ए ए
ठ्याक्कै अब एभरेस्ट जानुभन्दा पनि फोन गर्नुभयो कि कहिले सब्मिट गर्ने, पूजा गर्ने, यताउति पूजासुजा गर्नुहुन्छ नि त। अनि ठ्याक्कै सक्सेस भएपछि फोन पनि गर्नुभयो, अनि एकदमै खुसी हुनुहुन्छ अहिले।
ओके, यो आरोहण सकिसकेपछि के के चेन्जहरू आयो तपाईँको जीवनमा?
हजुर। मेरो
त्यो हुन्छ नि कामको हिसाबले लिएर होस् या तपाईँलाई चिन्ने हिसाबले लिएर होस् होइन, अन्य अन्य तपाईँको आफ्नो व्यक्तिगत कुरामा पनि।
हजुर। एकदमै चेन्ज त आयो। चेन्ज पनि कस्तो भन्नाले म पर्सन त एज अ पर्सन त उही नै निमा हो होइन, तर मेरो काममा हुन्छ नि मेरो मान्छेले चिन्नेदेखि लिएर हुन्छ नि मान्छेले वाउ भन्नुहुन्छ होइन, त्यो त्यतिखेरको पल अहिले चाहिँ सम्झिँदा चाहिँ मान्छेहरूले एकदमै वाउ एभरेस्ट चढेको भनेर आउनुहुन्छ, फोटो खिच्नुहुन्छ है।
हजुर हजुर
मलाई चाहिँ त्यस्तो केही लाग्दैन कि फेरि जस्तो एउटा चढ्यो अब एउटा आत्मसन्तुष्टि मात्रै हुने जस्तो लाग्यो, तर मान्छेहरूले यस्तो भन्दाखेरि चाहिँ म आफू नै खतरा हो भन्ने लाग्छ कि।
हजुर
अनि एकदमै चेन्ज छ। म अहिले अब राइज मिडियासँग जोडेर मिडियाकर्मी पनि हो त्यहाँ, अनि त्यही नै हो।
हजुर हजुर। ओके, अब आगामी अरू अरू पर्वतहरू हिमालहरू चढ्ने सोच छ कि छैन?
अहिले चाहिँ मलाई छैन कि सोच्नै मन छैन त्यो पलहरू, एकदमै सोच्नै मन छैन कि त्यतिखेरको कठिन हुन्छ नि गाह्रोहरू चाहिँ मलाई फर्केर चाहिँ हेर्न मन छैन।
अहिले सोच्ने मन त्यो गाह्रो भएको हिसाबले अर्को चाहिँ चढ्छु कि चढ्दैन थाहा छैन तपाईँलाई,
फर्केर चाहिँ हेर्नु मन लागेको छैन। अब I don't know होइन पछि गएर के हुन्छ, let's see. अब पछिको लागि चाहिँ मैले प्लान गरेको छुइनँ। अहिले चाहिँ मेरो फर्स्ट प्रायोरिटी भनेको नै मेरो स्टडीलाई, सरी के भन्छ, स्टडीलाई त्यो गर्नु निरन्तर दिइराख्नु छु।
दिइराख्नु भएको छैन। हजुर।
ओके, अब मलाई अर्को चाहिँ के सोध्न मन लाग्यो भने तपाईँ एज अ मिडिया पर्सन पनि अहिले त हुनुहुन्छ होइन, योभन्दा अगाडि पर्वत तपाईँ चढिसक्नु भएको छ, हिमाल चढिसक्नु भएको छ, अब तपाईँ मोडलिङमा पनि हुनुहुन्छ, के छ?
हजुर, म मिस टिन शेर्पा 2020को चाहिँ पब्लिक चोइस विनर हो एज वेल।
ए मिस्टिन, मिस्टिन शेर्पाको।
हजुर, मिस टिन शेर्पा। ठ्याक्कै एभरेस्टभन्दा अगाडि चाहिँ म त्यसमा नि पेजेन्टमा नि भेटेको थिएँ।
हजुर हजुर,
त्यहाँ चाहिँ पब्लिक चोइस पनि भएको थियो र एकदम खुसी लागेको छ। जस्ट मलाई चाहिँ ग्ल्यामर फिल्डमा नि एकदम इन्ट्रेस्ट छ है, मोडलिङदेखि अब डान्सिङ सिङ्गिङतिर नि इन्ट्रेस्ट छ। अनि मैले 3टा म्युजिक भिडियो पनि गरेको छु अनि अब अझै गर्ने नै छु।
कुन सजिलो हुँदो रहेछ, हिमाल चढ्न सजिलो हुँदो रहेछ कि मोडलिङ गर्न सजिलो हुँदो रहेछ त?
त्यतिखेर भन्नुपर्दाखेरि त अफकोर्स यो मोडलिङ नै हुन्छ नि, त्यसमा सजिलो हुन्न त्यतिखेरको चाहिँ।
सजिलो हुँदो। ओके
तर फेरि डिफ्रेन्ट छ होइन, जुन सेक्टरमा लाए पनि त्यसको माइलेजहरू त डिफ्रेन्ट छ।
ओके, यो तपाईँको दाईहरू पनि चढिराख्नु भएको छ, उहाँहरू डेली ट्रेकिङ हुन्छ। यो तपाईँहरूलाई जस्तै स्थानीय सरकारले, हाम्रो यो केन्द्रको सरकारले, अब यो सरकारहरूले चाहिँ कतिको सहयोग गरेको जस्तो लाग्छ कि यो ट्रेकरहरूलाई चाहिँ?
सरकारबाट त हामीलाई केही सपोर्टै छैन भन्नुपर्दाखेरि। सरकारले चाहिँ केही गरिदिनु भएको छैन, उल्टै हामीले यति पर्मिटको लागि पे गर्नुपर्ने हुन्छ, हामीले यति धेरै पे गरेर गएको हुन्छौँ। सरकारबाट त केही सपोर्टै छैन।
यो ट्रेकरहरूको चाहिँ अवस्था कस्तो कस्तो छ यतिखेर चाहिँ? तपाईँको दाईहरूको अवस्था कस्तो छ आर्थिक रूपमा चाहिँ कस्तो छ त्यो अवस्था चाहिँ भनिदिनु।
अहिलेको लागि त ठिकै छ। अब अहिले सिजन त छैन, अब सिजन भएको टाइममा चाहिँ अब यस्तो लकडाउनहरू नभइदिएको भए झन् राम्रो हुन्थ्यो होइन।
हजुर।
अनि उहाँहरूको जस्तै अहिले गरिरहेको जस्तै पेसालाई चाहिँ निरन्तर जानिदियो भने, लकडाउन भयो भने त अफकोर्स अब सबै बन्द हुन्छ होइन, उहाँको बाटो हुन्न। अनि अहिले त राम्रै छ भनौँ।
ओके, यो ट्रेकिङ व्यवसायमा लागेका मान्छेहरू पनि एकदमै परिवारसँग चाहिँ टाढा टाढा नै भइरहेको छन् होइन, एकदम कम समय हुन्छ आफ्नो परिवारलाई भेट्ने, आफ्नो परिवारसँग रमाउने।
हजुर।
तपाईँको दाई दिदीहरू पनि क्लाइम्बिङ नै गर्नुहुन्छ, के छ तपाईँको साँच्ची?
मेरो दिदी एकजना लास्ट टाइम क्लाइम्ब गर्नुभएको 2018मा, उहाँ चाहिँ उहाँको हस्बेन्ड बित्नु भएपछि उहाँले नि क्लाइम्ब गर्नुभयो।
तर दिदीहरू प्रोफेसनल्ली व्यवसायको हिसाबले त त्यहाँ हुनुहुन्न।
दिदीहरू चाहिँ हुनुहुन्न, दाईहरू चाहिँ प्रोफेसनल नै हो।
त्यो दाईहरू त्यो एकदम हुन्छ नि टाढा टाढा बस्दाखेरि परिवारलाई भनेको समयमा नआउँदाखेरि कस्तो कस्तो फिल हुन्छ तपाईँहरूलाई?
मलाई अलिक स्याड लाग्छ, किनभने अब आफ्नो फ्यामिलीहरू पनि हुनुहुन्छ अनि फ्यामिलीलाई धेरै टाइम दिनु नपाउँदाखेरि त अलिक गाह्रै हुन्छ नि त, फ्यामिलीहरू पनि चिन्ता हुन्छ होइन, यसरी नगइदियोस् त्यो गाह्रो काममा होइन, त्यो लाग्छ। तर बुझ्ने हुनुहुन्छ, लाइक यस्तो त केही हुँदैन जस्तो लाग्छ।
ओके ओके, हामी एकदम अन्तमा छौँ। अब तपाईँको फ्युचर प्लान चाहिँ अलिकति भनिदिनुहोस् न।
मेरो फ्युचर प्लान चाहिँ मैले रिसेन्टली त मैले यस्तो सोचेको छैन है। पहिला त स्टडी हो, स्टडी सँगसँगै काम पनि गर्छु, पार्ट टाइम काममा जोडिरहेको छु र पछिसम्म नै सायद जोडिन्छु मिडियासँग नै भन्ने छ मेरो चाहिँ।
हजुर, हस्, धन्यवाद यहाँ आइदिनु भयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो होइन।
हजुर हजुर
अब धेरैजनालाई एउटा मोटिभेसन पनि हुन्छ कि, किनकि तपाईँ अब उमेर चाहिँ तपाईँले भन्न मिल्छ कि मिल्दैन होइन, कति वर्षको उमेरमा यो सगरमाथा चढ्नु भएको थियो भनेर मलाई सोध्न मन लागिहाल्यो कि यो
हजुर हजुर, मिल्छ अफकोर्स। ए हुन्छ, म 20 इयर्समा हो।
20 इयर्समा, तपाईँ 20 वर्षको उमेरमा चढ्नुभयो।
हजुर, 20 वर्षको उमेरमा। हजुर
एकदम काठमाडौँ बसिरहेको मान्छे एक्कासी गएर चढ्नुभयो र सक्नुभयो होइन।
हजुर हजुर
त्यो त यो कुराले धेरैजनालाई एउटा मोटिभेसन पनि हुन्छ होइन, धेरैजना चढ्न चाहनुहुन्छ होला, के कस्तो हुन्छ भन्ने आइडिया नभएकोहरूलाई तपाईँको इन्टरभ्यू हेरेर पक्कै पनि केही आइडिया मिल्नेछ।
हजुर,
यसको लागि thank you so much आइदिनु भयो।
Thank you हजुरलाई नि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।